गाउँले हेर्ने भए त हेरिसक्थ्यो। मैले हजुरहरूका सामने आएर मलाई हात जोड्न अकेला पर्थ्यो र मेरा गाउँले हेर्नु भयो। मोबाइलमा क्यामेरा लिएर यिनी मेरा पेटका नसा हेर्न लाए, आपसमा हाँस्न लाए। हेर्नुहोस्, त्यहाँबाट मेरो केयर गरेर त्यहाँबाट झौँ भनेर मैले आफ्नो परिवारलाई लिएर आफ्नो वापसी गएँ। घरमै बसेर मैले यो गरेको थिएँ।
नमस्कार, विश्वभरिबाट थाहा टिभी हेर्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा यहाँहरूलाई स्वागत छ। र यति बेला काठमाडौँ बस पार्क नजिकै एउटा होटलमा म प्रत्यक्ष लाइभमा तपाईँहरूसँग जोडिएकी छु र सामाजिक सञ्जालमा यहाँहरूले धेरै हेर्नुभएको पनि छ, सेयर पनि गर्नुभएको छ र देश विदेशबाट कैयौँले उहाँलाई सहयोग पनि गर्नुभएको छ। अर्घाखाँचीका श्यामलाल नेपाली विगत 12-13 वर्षदेखिबाट उहाँलाई हर्निया जुन पेट सुन्निएर 12-13 वर्ष उहाँले यो सकस लाग्दो आफैलाई पनि उठ्न बस्न हिँड्न नसकिने अवस्थाको कहाली लाग्दो वर्ष बिताउनु भएको छ र धेरैले उहाँको फोटो भिडियो देखिसकेपछि सहयोग गर्छौँ, उहाँलाई उपचार सम्भव छ कि छैन भन्ने धेरै प्रतिक्रियाहरू पनि आयो र यति बेला श्यामलाल नेपाली उपचारको लागि आफ्नो गाउँदेखि एम्बुलेन्समा काठमाडौँ आउनु भएको छ र वीर अस्पतालमा उहाँको आजै चेकअप हुँदैछ र हामीले आज प्रत्यक्ष तपाईँहरूसँग उहाँलाई जोड्नको लागि उहाँसँग थोरै कुराकानी, विशेष गरेर उहाँको उपचार सँगसँगै उहाँलाई लाग्ने खर्च के कति लाग्छ र सहयोगको लागि पनि आज तपाईँहरूसँग हामी प्रत्यक्ष श्यामलाल नेपालीसँग हामी जोड्ने प्रयास गरेका छौँ। आराम हुनुहुन्छ?
हजुर।
हजुर। अहिले कति आजै आउनु भएको काठमाडौँ?
हामी हिजो आएको राति 12 बजेतिर।
12 बजे राति आउनुभयो।
हजुर, हजुर।
अहिले तपाईँ चेकअपको लागि वीर अस्पताल जाँदै हुनुहुन्छ?
हजुर, हजुर, उहाँले बोलाउनु भएको छ, हामी त्यहीँ जाने अहिले मेरा भान्जासँग।
भान्जाले चाहिँ तपाईँलाई जे होस् धेरै ठुलो सहयोग गर्नुभयो।
हजुर, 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 हजुर।
अहिले यो 10-12 वर्षसम्म तपाईँ यस्तो दुःख अनि आफैलाई यति सकसको जिन्दगी बिताउनु भएको छ, अनि यो बिचमा चाहिँ तपाईँले उपचार गर्नु भएन कि पैसा भएन कि डाक्टरले सम्भव छैन भने कि अनि किन यति लामो समय सम्भवै नभएर यति तपाईँले यस्तो समय बिताइरहनु भएको छ?
किनभने अब भएको पैसाभरि अब काठमाडौँ अब यो पाल्पामा गएर पैसा भ्याइयो, यतिकन जग्गा जमिन थियो त्यो पनि बेचेर उतैतिर लगाइदिएँ। अब मेरो यस्तो स्थिति भयो कि हेर्नुहोस्, अब न मेरो अब खेती नै थियो न मेरो न कमाउने नै थियो, त्यही भएर म अब मेरो स्थिति अब डाउन भएर म घरै बसेको थिएँ। आखिरमा यतिकन मेरो भान्जाले मलाई अँध्यारो कुनाबाट बाहिर निकाल्नु भयो, हजुरका सामने मलाई उज्यालोमा ल्याउनु भयो, मलाई मेरा भान्जाले गर्दा हजुरका सामने ल्याउनु भयो, मेरो जनताहरूका सामने ल्याउनु भयो र मलाई किनभने होइन हजुरले उपचार गर्नुहोस्, हामीले सहयोग गर्छौँ भनेर म आज हजुरहरूका आशीर्वादले म यहाँ आइपुगेको छु। अब एकछिनपछि म वीर हस्पिटलमा जनताहरूका सहाराले, उहाँका आशीर्वादले, सहयोगले म उहाँ जान लागेको छु।
जस्तो सुरुमा चाहिँ यो तपाईँलाई के भएको थियो अनि एक्कासी नै यो पेट यति ठुलो बन्दै गयो या चाहिँ अनि अलिअलि बढ्दै गएर यस्तो अवस्थामा आयो कि सुरुमा चाहिँ के भएको थियो?
होइन, पहिले सुरु सुरुमा अब मेरो पेट दुख्दै गयो, पेट दुख्दै गयो, दुनियाँ डाक्टरसित मैले दबाई ल्याउँदै खाँदै, दबाई ल्याउँदै खाँदै गरेँ। या त कसैको अब कसैको समझमा आएन, या गरिब छ भनेर, या त उनले सही राह मलाई देखाएनन्। आखिरमा गर्दा गर्दै मेरो नाइटो फुल्लियो, नाइटो फुल्लिँदा फुल्लिँदा यत्रो भयो। अब यो त्यहाँबाट फाटो, मेरो आन्द्राभरि बाहिर निस्के। निस्किँदाखेरि आखिरीमा अब मैले सानो मेडिकलबाट मैले एउटा यो ट्युब लिएर मेरी दुलाइले अब मरमपट्टि गर्दै त्यसलाई पट्टीले चाप्दै दबाउँदै गरेर यो ला यो जोड्न ला, त्यहाँबाट त जोड पानी निस्केर भ्याइएपछि फेरि यो ठिक अब यो यहाँ तल यो नाइटो पनि जोडिदियो। जोडिँदा जोडिँदै फेरि पानी भर्न सुरु भएर यो यहाँ तक भयो। अलिकति दुई एक आधा बोतलले पानी निकाल्ने भने अब नर्मल हुन्छ, नत्र यो जतिको जति बढ्दै जान्छ।
जस्तो अहिलेसम्म कुन कुन अस्पताल जानुभयो?
अब म पाल्पा गएँ, पाल्पा गएर अब 7-8 दिन बसेर आएँ। फेरि अब यो पेट फाटिसकेपछि फेरि बुटोलमा गएँ। अब बुटोलमा त मेरो क्यारी गरेनन्, अब मेरो मजाक उडाइदिए, हाँसे।
डक्टरहरूले नै मजाक उडाएको बुटोलमा?
हजुर हजुर, मलाई अब हजुर हजुर, त्यो सरकारी हस्पिटलमा गएको मेरो क्यारी गरेनन्। मलाई उटो दबाईको ऊ लिएर मलाई ट्युब लिएर यो यसो जखमलाई साफ गरेर पट्टी गरिदिनुहोस् भन्दाखेरि अब मतिर टाढा टाढा बसेँ। क्यामेरा अब मोबाइलमा क्यामेरा लिएर यिनी मेरा पेटका नसा हेर्न लाए, आपसमा हाँस्न लाए। हेर्नुहोस्, त्यहाँबाट मेरो केयर गरेर त्यहाँबाट जाउँ भनेर मैले आफ्नै परिवारलाई लिएर आफ्नो म वापसी गएँ। घरमै बसेर मैले यो गरेको थिएँ। अब मेरो आयु उपाय लागेन ठुलो, अब काठमाडौँतिर आउने त मेरो औकातै थिएन। अब उस्तै पर्ने अनि अब मेरो जिपमा हिँड्ने औकात थिएन। अब काठमाडौँ त मेरो लागि त उही भगवान्सित भेट हुनेको बराबर हो। त्यही भएर मैले सकिनँ, म घरमा बसेको थिएँ। आखिरमा के गरौँ मामा भनेर मेरो भान्जाले, चन्द्रु भान्जाले मलाई बाहिर निकाल्नु भयो, हजुरका सामने मलाई ल्याउनु भयो।
यो उनै त्यो के अरे भित्रको आन्द्रा नै बाहिर निस्किसकेको थियो।
मेरो आन्द्रा जम्मै मेरो त अब बाहिर निस्केर अब सानो अब मेरो गाउँमा एउटा डाक्टर छन्, तिनले अब आएर हात हालौँ यसो पट्टी गरिदिउँ भन्दाखेरि बोलाउँदाखेरि तिनी त अब डराएर साइडमा लाइजो हाले। मैले सक्दिनँ, यो मेरो काम छैन भाइ भनेर अब यस्तो फाटेको पेटमा मैले कसरी हात हाल्ने भनेर तिनी साइड लाएर त्यहाँबाट आखिरीमा अब कोही डाक्टरले मलाई हात हालेन। त्यहाँबाट आखिरमा यस्तो भयो। यी हेर्नुहोस्, अब हजुरको सामने आइयो छ।
अहिले ठ्याक्कै कति वर्ष भयो हजुरको यस्तो भएको?
यस्तो भएको त अब पहिले नैदेखि त भइरहेको थियो, यसो अलिअलि अब सकुन्जेल त गिटी बाइलो गर्दै थिएँ। त्यहाँबाट अब सक्दै नसकेपछि त अब घरमा बसेँ। अब यो त कमसेकम यो त मेरो त 12-13 वर्ष भयो, 12-13 देखि अब घरै बसेको छु। अब यो मेरो दुलाई छे, अब यसले बिचरा अब त्यो गिटी बाइलो गर्ने, अब बिहान जान्छ मलाई स्याहार सुसार गरेर अब आउँछ, गिटी बाइलो गरेर यति अब 200-400 रुपियाँ लिएर आउँछ, त्यसले पनि मलाई के पो हुन्छ र? अब दबाई खाने कि एउटी छोरी छ त्यसलाई पढाउने कि अब हामीले खाना खाने कि, त्यो मेरो स्थिति यस्तो डाउन छ हेर्नुहोस्।
हजुर।
अब के गर्ने, अब स्थिति नभएपछि कसैले पनि हेरविचार पनि गर्दिनन् मलाई। अब मेरो न गाउँकाले हेर्छ न मेरो दाजुभाइले नै हेर्छ। हेर्ने भए त मेरो गाउँकाले हेर्छ, त्यति पढाएर राखेको थिएँ। मेरो गाउँले हेर्ने भए त हेरिसक्थ्यो। मैले हजुरहरूको सामने आएर मलाई हात जोड्न अकेला पर्थ्यो र मेरो गाउँले हेर्नुभयो। अहिले मलाई यहाँ मलाई बाटो देखाउनु भयो, आउनुहोस् हामीले गर्छौँ हजुरको इलाज भन्नुभयो। हजुरको मैले भगवान्सित बिन्ती बिसाएको छु, तपाईँलाई भरिपूर्ण होस् भन्ने मेरो आशा छ।
अब उपचार गरेपछि जे होस्, अब काठमाडौँ आउनु भएको छ, अब सन्चो हुन्छ, सम्भव हुन्छ।
हजुर,
सबैले माया गर्नु भएको छ अहिले त होइन?
मलाई जम्मैले हजुरले जम्मैले अब जसले मलाई देखेको छ उहाँले मेरो भगवान्सित बिन्ती बिसाएका छन्, यहाँ छोरालाई राम्रो होस्, दाजुलाई राम्रो होस्, अब यहाँलाई जम्मैलाई शुभकामना भनेर हजुर हर कसैले मलाई भगवान्सित प्रार्थना गरिरहेको छ।
सबैले।
उहाँको आशीर्वाद मलाई लाओस्, हे भगवान्जी, मेरो आशीर्वाद पनि उहाँलाई लाओस्, मैले भगवान्सित प्रार्थना गर्छु।
अहिले जस्तो कस्तो छ अलि हेर्न मिल्छ यो अलिकता?
अलिकति देखाइदिनु।
अब
यो माथिसम्मै नै छ है पुरै।
मेरो त यो हेर्नुहोस् यस्तो छ।
ओहो, यहाँबाट नै
हजुर हजुर, अब मेरो त पुरा यो छाती तक आएको छ, यो पानी भरिएको छ। यो पानी निकालेपछि त अब यो अलिक हजुर पानी हो, कमसेकम 20-25 लिटर पानी छ यो भित्र।
यो सबै पानी नै हो यो यहाँभित्र।
हजुर हजुर,
तपाईँलाई जस्तो खानाहरू चाहिँ केही खान मिल्छ कि मिल्दैन?
खाना त अब एक आधा रोटी खाएँ भने खाइहालेँ, अब भात मलाई ज्यादै रुच्दिनँ हेर्नुहोस्। अब भात खाने हो भने त अब मलाई कब्जी हुन्छ, त्यही भएर मैले भात ज्यादै मैले रुचाउन्न, मलाई एक आधा रोटी बनाइदिन्छ त्यति हो, एक आधा खान्छु। त्यहाँबाट मलाई यो अब पहिले जो यस्तो भरेर यस्तो छ, कहाँ जाउँछ यो खाना।
हिँड्न मिल्छ कि मिल्दैन?
हिँड्न त अब त्यही 2-4 कदम हिँड्ने हो, नत्र यो पेटले गर्दाखेरि मलाई सास चढ्छ, हेर्नुहोस् म हिँड्न सक्दिनँ।
सास सर्छ।
अब यस्तो छ हेर्नु हजुरका सामने। अब
के भन्नुहुन्छ? धेरैले हेर्नु भएको छ अनि हजुरको यो समस्या देखेपछि धेरैले एउटा सहानुभूति माया पनि देखाउनु भएको छ।
होइन,
के भन्न चाहनुहुन्छ? तपाईँ उपचारको लागि काठमाडौँ आउनु भएको छ, सबैलाई के के भन्न चाहनुहुन्छ?
मैले त उहाँले मलाई सहयोग पनि गर्नुभएको छ, अझै गर्दै हुनुहुन्छ। मैले त उहाँले आशीर्वाद पनि दिनुभएको छ, मेरो दाइ भाइलाई यसलाई सन्चो होस् भनेका छन्। उहाँको लागि त मैले त भगवान्सित प्रार्थना गर्छु, यस्तै हमेसै म जस्ता पीडितलाई उहाँलाई सेवा गर्ने मौका मिलोस्। हजुरले उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँलाई भगवान्ले यस्तो उहाँलाई बहुत बहुत भगवान्ले उहाँलाई दियोस्, उहाँले हामीलाई हामी जस्ता पीडितलाई हेर्ने मौका मिलोस् भन्ने भगवान्सित मैले प्रार्थना गर्छु।
हो, अरू सहयोग पनि हजुरको उपचारको लागि थप सहयोगको लागि पनि अझै गरिदिनुहोस् पनि भन्न चाहनुहुन्छ।
गरेका छन्, गर्दैछन्। हजुर हजुर,
हजुरको नाम?
बसन्ता।
बसन्ता। हजुर, श्रीमती, उहाँको श्रीमती।
हजुर।
अनि अहिले के अरे छोराछोरी तपाईँको एउटा मात्रै?
औटी नानी मात्रै।
कति वर्ष कि?
त्यो 16मा।
16 वर्षको।
हजुर।
ए, अनि श्रीमानको यस्तो अवस्था कसरी गुजारा चलाउनु भयो यतिका वर्ष? अनि अहिले पो यो समस्या बाहिर आएर सबैले एउटा माया देखाउनु भएको छ, यो बिचमा तपाईँलाई सहयोग कसैले गरेनन्?
कसैले कसैले हेरेनन्, कसैले हेरेनन्।
कसैले हेरेनन् है?
अब त्यही काम गर्ने खाने, अब यस्तो यो छोडेर जाँदाखेरि खासै काममा जान पनि अब सकिन्न। अब त्यही बाल्यो चाल्ने, गिटी फोर्ने, त्यही अब दिउँसभरि काम गर्ने। अब काम गरेर अब एक गाडी गिटी बनाउने पार 1.5 महिना लाग्छ खानालाई। अब त्यो जात्रै दिए पार त्यही 2200-2300 रुपियाँ दिन्छन्। कति दुःख कति दुःख पाइछु, कति दुःख पाइछु। अब त्यही के भन्नु।
12-13 वर्षसम्म है। अहिले ठ्याक्कै उहाँले कामै गर्न नसकेको कति वर्ष भयो?
हजुर। जति यो बिमार यस्तो भएको उति भयो।
त्यो भए हजुरले गिटी बालुवा गरेरै अनि उहाँलाई पाल्ने, बच्चा पाल्ने, तपाईँ पालिने, अनि उहाँको उपचार गर्ने,
हजुर। महिनाको 6-7 हजारको दबाई लाग्छ, दबाई जुटाउन पर्यो।
दुःखमा हेरिदिने कोही हुँदो रहेनछन् आफ्ना पनि।
कोही छैनन्, कोही छैनन्, कोही छैनन्।
अब कसैले अब 2-4 रुपियाँ कसैले सहयोग गर्यो भने, छोराले सहयोग गर्छ भने आमा आएर अब यानि कि मैले जात्रै जो मैले गरेँ भनेर अब सुनाउँछन्।
सुनिरहनु।
हेर्नुहोस्, अब कसैले मेरा दाजुभाइमा दिदीबहिनीमा कसैले सहयोग गर्यो भने औटो आएर सहयोग गर्छ, अर्को आएर उसलाई गाली गर्छ। त्यस्ता मान्छे पनि हुँदो रहेछ। अहिले मान्छेहरूले मलाई त्यति त्यति सहयोग गर्छन्, गर्छु भन्छन्, गरेका छन्। तिमीहरूले त्यस्तो गर्ने हो भने त म त उस्तै बन्यो भने बाहिरै निस्किन सक्दिनँ थिएँ। त्यस्तो जस्तो मेरो दाजुभाइ त्यस्तै छन्, त्यस्तै गर्थे भने त हजुरहरूले जनताहरूले मलाई गरिरहेको छ। त्यो सोच्ने हो भने त कसैले कसैलाई हेल्प गर्दिन, त्यो न गर्ने छ।
कसैले फर्केर हेर्दैनन्, कसैले हेर्दैनन्।
कसैले फर्केर हेर्दैनन् है, यो बिचमा कसैले सहयोग गरेनन्।
पर पर हुन्छन्, कोही कोही आउनन्।
गिटी बालुवा गरेरै तपाईँले चाहिँ उहाँको चाहिँ उपचार अहिलेसम्म गराइरहनु भएको छ।
त्यही हो, त्यही हो।
अब सोच्नेले त के सोच्छ, अब यो मर्छ, यो मरेपछि अब कमसेकम एक छाक भात त मिल्ला भन्नेमा मेरो दाजुभाइ यिनी गाउँ यस्तो बसेका छन्। हेर्नुहोस्, अब त्यस्ताले मलाई के पो सहयोग गर्थे र तिनको आशा मलाई के लाग्थ्यो र। त्यही भएर मेरो भान्जाले मलाई होइन मामा तपाईँलाई मैले यस्तो गर्छु, सघै अब न भोलि सघै गर्लान् मेरो भनेर भान्जाले मलाई बाहिर निकालेर ती हजुरका सामने ल्याउनु भयो।
हो।
मलाई हजुरहरूले गर्नु पनि भएको छ, गरिराख्नु भएको छ, अझै त गर्ने उम्मिद छ मसित। मैले आशा जुटाइराखेको छु भगवान्सित।
अनि अन्तिममा हजुरले के भन्न चाहनुहुन्छ?
के अन्त अब यस्तो सहयोग गर्न तपाईँलाई राम्रो होस्, भगवान्को आशीर्वादले हाम्रो आशिष तपाईँलाई फलिफुलो होस्। अब के भन्ने, दुःख पाएछु।
अब सबै
अब यहाँ चाहिँ कति दुःख पाउने, झन् पछि झन् दुःख पाएँ।
अब सबैको चाहिँ सहयोग, अब सबैलाई सहयोग गरिदिनुहोस् पनि भन्न चाहनुहुन्छ।
सबैलाई हो, सबैलाई सहयोग गरिदिनुहोस्। के गर्ने अब यस्तै दुःख पाएँ। अब त्यही हो।
यहाँहरूले देख्नुभयो श्यामलाल नेपाली अहिले उपचारको लागि काठमाडौँ आउनु भएको छ र हामीले उहाँको खाता नम्बर सबै कुरा हामीले यही भिडियोको स्क्रिनमा हामीले राखेका छौँ र यहाँहरूले विदेशमा जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ यहाँहरूको थोरै थोरै सहयोगले आजसम्म धेरै यस्तै बिरामीहरू अप्ठ्यारोमा परेका धेरै दाजुभाइहरूलाई तपाईँहरूले बचाउनु भएको छ। पक्कै पनि उहाँको उपचार सँगसँगै उहाँलाई घरमा फर्किसकेपछिका उहाँका दैनिकी जीवनको लागि पनि उहाँलाई धेरै आर्थिक अभाव छ र समस्या छ र तपाईँहरूलाई आशा छ र हामी पनि एउटा अनुरोध गर्छौँ तपाईँहरूले केही नभए पनि थोरै थोरै सहयोग गरिदिनु होला यो खाता नम्बरमा भनेर भन्न चाहन्छौँ र हामी उहाँको उपचार सम्भव हुन्छ कि हुँदैन, उहाँ फेरि अनि उपचारपछि कस्तो हुनुहुन्छ फलोअपको लागि तपाईँहरूसँग हामी जोडिने नै छौँ भनेर भन्दै उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै तपाईँहरूलाई सहयोग गरिदिनुहोस् भन्ने अनुरोध पनि गर्न चाहन्छौँ। धन्यवाद।